Hari Om, good morning, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार, म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको नित्य साधना सकेर थोरै समय मैले हजुरहरूको लिन लागिरहेको छु। आज 2082 साल पौष 6 गते हाम्रो नेपालको आफ्नै राष्ट्रिय सम्वत 1146 को पोइलाथो महिनाको आज पारो चाहिँ भनेको यो महिनाको पहिलो दिन र तदनुसार हाम्रो चाहिँ अब अङ्ग्रेजी तारिक 21 डिसेम्बर हैन, 21 डिसेम्बर 2025। र यो 21 डिसेम्बर चाहिँ गत सालदेखि संयुक्त राष्ट्रसङ्घले एउटा चाहिँ छुट्टै महत्त्व प्रदान गरेको चाहिँ छ। र यो डिसेम्बर 21 को दिन यो चाहिँ वर्षभरिको सबैभन्दा चाहिँ छोटो दिन भनौँ न। अब भोलि पर्सिबाट अलिअलि चाहिँ दिन लम्बिँदै जान्छ र अब रात चाहिँ छोटो हुँदै आज सबैभन्दा लामो रात हुने दिन है आज। र यो 21 डिसेम्बर विश्व ध्यान दिवसको रूपमा गत सालदेखि चाहिँ अब अत्यन्तै महत्त्वका चाहिँ साथ चाहिँ संयुक्त राष्ट्रसङ्घले संसारभरि नै अब यो यसको कार्यक्रमहरू आयोजना गर्ने गराउन चाहिँ सुरु भएको छ र यो दोस्रो वर्षमा छौँ अहिले हामी। दोस्रो ध्यान दिवस मनाइरहँदाखेरि यो दोस्रो ध्यान दिवस चाहिँ अझै हामी नेपाल र नेपालीहरूको लागि अत्यन्तै गौरवशाली चाहिँ दिन भएको छ, अत्यन्तै गर्वको चाहिँ दिन भएको छ। त्यो कुन अर्थमा भने यस वर्ष संयुक्त राष्ट्रसङ्घले विश्व ध्यान दिवस मनाउने विभिन्न कार्यक्रमहरूमा सम्बोधन गर्नको लागि हाम्रो जीवन विज्ञानका श्रद्धेय भानु गुरुदेव र रमेश गुरुदेव दुवैजनालाई नै संयुक्त राष्ट्रसङ्घले चाहिँ अब निमन्त्रणा गरेर बोलाएर त्यो उहाँहरूलाई चाहिँ ध्यानको बारेमा, योगको बारेमा चाहिँ अब आफ्नो चाहिँ विचारहरू राख्ने चाहिँ एउटा मौका दिएको चाहिँ थियो। त्यसलाई एकदमै चाहिँ सदुपयोग गर्नुभएको छ हाम्रो गुरुदेवहरूले र पुरै नेपाल र नेपालीहरूको चाहिँ एउटा चाहिँ त्यो एउटा शान र मान र त्यो चाहिँ शिरलाई चाहिँ अत्यन्तै उच्च बनाउने त्यो काम गर्नुभएकोमा आजको यो विश्व ध्यान दिवसको अवसरमा म सबभन्दा पहिले हाम्रो चाहिँ श्रद्धेय परम श्रद्धेय गुरुदेवहरू भानु गुरुदेव र रमेश गुरुदेव दुवैजनालाई म हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु र उहाँहरूको यो सफलताप्रति हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु र उहाँहरूको चाहिँ त्यो ज्ञानको चाहिँ ज्योति जीवन विज्ञानको रूपमा सबैतिर चाहिँ अझै चाहिँ व्यापक हुन सकोस् म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै यो दिवसको अवसरमा अहिले हाम्रो नेपाल सरकारले पनि अब पोहोर पनि मनाएको थियो, यसपल्ट पनि मनाइरहेको चाहिँ छ र नेपाल सरकारलाई पनि यो कार्यक्रम आयोजना गरेर यसलाई चाहिँ एउटा देशव्यापी रूपमा फैलाउनको निम्ति एकदमै उत्साहका चाहिँ साथ चाहिँ अब अगाडि आइरहेको हुँदा नेपाल सरकारलाई पनि हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र सबै आजको यो दिनले हामी सबैलाई चाहिँ ध्यान गरेर आफ्नो चाहिँ जीवनलाई आफूले चाहिँ चिनेर मात्रै मर्न चाहिँ सकियोस् भन्ने चाहिँ सबैलाई चाहिँ प्रेरणा मिलोस्, यो पनि शुभकामना व्यक्त गर्दछु। र अब थोरै थोरै समय अब हामी 10 मिनट जति भनौँ न, 10 मिनट पनि नगर्नु, थोरै समय अब हामी पुतली आसन गरौँ र थोरै यसो चाहिँ शरीर अलिकति चलाउँ। हुन त म त अब आफ्नो चाहिँ प्रयोगशालामा चलेर आएको हुँदाखेरि केही फरक छैन। यदि हजुरहरूले मलाई देख्दै हुनुहुन्छ र गर्दै हुनुहुन्छ भनेदेखि होइन, गर्नु भयो भनेदेखि थोरै आफ्नो चाहिँ शरीर अलिकति चाहिँ चलाइयो भने अलिक सजिलो हुन्छ, तर यो गर्नै पर्छ भन्ने चाहिँ छैन। र यो अब आज चाहिँ म हाम्रो गुरुदेवहरूले दिनुभएको चाहिँ स्वजागरण ध्यान विधि चाहिँ म छोटो छ, यो 15 मिनटको छ, त्यो गर्न लागिरहेको चाहिँ छु। र यो स्वजागरण ध्यान विधि चाहिँ आज नेपालको विभिन्न चाहिँ कार्यक्रमहरूमा मात्रै होइन, संसारभरि नै आज अरबौँको चाहिँ सङ्ख्यामा चाहिँ आज यो ध्यान चाहिँ अब गरिरहेको चाहिँ यो कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउँदै म त्यही स्वजागरण ध्यान विधि चाहिँ हाम्रो श्रद्धेय रमेश गुरुदेवले गराउनु भएको त्यो भिडियो चाहिँ छ, त्यही भिडियोको निर्देशन अनुसार चाहिँ म गर्ने चाहिँ छु। यहाँहरूले पनि त्यसलाई चाहिँ अब भिडियो हेर्दै युट्युबमा त्यो छ स्वजागरण ध्यान विधि भनेर टाइप गर्नुभयो भने युट्युबमा भेट्नुहुनेछ। स्वयं हाम्रो चाहिँ श्रद्धेय रमेश गुरुदेवले आफैले चाहिँ साधना गराउनु भएको त्यहाँ भिडियो चाहिँ छ, त्यसलाई हेर्दै यहाँहरूले अरू बेला पनि गर्न सक्नुहुन्छ। दिनको एक पटक मात्रै होइन, दिनको 2-3 पटकै पनि यहाँहरूले यदि समय छ भने त्यो गर्नुभयो भने आफूलाई चाहिँ पुरै आनन्दमा लान सक्नुहुन्छ। आफूमा भएको विभिन्न खालको पिर, चिन्ता, तनाव होइन, डिप्रेसन, एङ्जाइटी, अझ फियर फोबिया जस्ता, अनिद्रा जस्ता खालका केही आफ्नो घर परिवारजनहरूमा कुनै त्यस्तो समस्या छ भने उहाँहरूसँग बसेर आफू पनि गर्ने सामूहिक रूपमा यो साधना गर्न सकियो भनेदेखि मात्रै पनि धेरै लाभ हुने कुरा म यहाँहरूलाई बिन्ती गरेँ। अब चाहिँ म थोरै समय म सूक्ष्म के भने अब यो पुतली आसन गरेर थोरै आफ्नो शरीरलाई अलिकति चलाएर म त्यो ध्यान गर्न लागिरहेको छु। र अब सबभन्दा पहिले अब हामी सजिलो गरेर बस्छौँ त, मेरुदण्ड ढाड गर्दनलाई चाहिँ सिधा राखेर अनि म एउटा चाहिँ हाम्रो अब एउटा मधुर एउटा चाहिँ सङ्गीत बजाउँछु है। एउटा मधुर सङ्गीत यो बजिरहेको, अर्को सङ्गीत लगाएको एकदम पुरै राष्ट्रिय गीतमा अब हामी थोरै यही गीत सुन्दै सुन्दै हामी गरौँ न होइन है त। सिधा यसरी यो जोड्ने अनि यहाँ समाउने अनि यसलाई आफूतिर खिच्ने, भर्सक यो यहाँ भित्रै पुगोस् है। अनि सङ्गीत सुरु भयो। ल है त, यसरी सिधा यसलाई गर्ने अनि पुरै। अब मेरुदण्ड ढाड गर्दन सिधा सिधा राखौँ है। अनि यो चाहिँ पुतलीको पखेटा फटा जस्तो यसो गरेर श्वास छोड्दै, यसरी श्वास छोड्ने, यता श्वास लिँदै यसरी।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
अनि अब यो यसले चाहिँ भरे अब हामीलाई यो सजिलो हुन्छ कि शरीरलाई एकदमै ताजा बनाउँछ। फेरि एकचोटि है, अब पुरा श्वास लिउँ त, पुरा श्वास लिउँ, पुरा पुरा पेट भर्ने, नाभि माथि भर्दैछ है। अब श्वास छोड्ने, पुरा श्वास छोड्दै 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 तल जाने, यो निधारले तल जमिन छोप्न खोज्ने। यसो गर्दाखेरि यो हाम्रो पेल्भिक मसल भन्छ कि यो हिपको वरिपरि मसल पुरै यसो हुन्छ। यसो यहाँ पुरै केही ब्लकेज छ भने यो पुरै यो खुलो हुन्छ र आनन्द हुन्छ शरीरलाई। अब श्वास लिँदै लिँदै माथि उठ्ने। फेरि एकचोटि श्वास पुरा लिउँ, श्वास छोडौँ, जाने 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 जाने, 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो? अब एकचोटि पुतला आसन गरौँ। अब एकचोटि घुँडा यसरी छिर्न पार्नु त। अब पुरै यहाँ यस्तो यो मुठी राखेर यसलाई पुरा दबाउने, यसो गर्दाखेरि घुँडा दुखेको छ भने निको हुन्छ। यसरी त यसरी पुरा तन्काउने, अझ यसरी हान्दा पनि हुन्छ यसरी। ल कस्तो भयो यसरी पुरै। ल अब यसो गर्नु त।
सगरमाथा विजय गर्ने यही देशका
यसलाई यसरी पनि चलाउनु ल।
सगरमाथा विजय गर्ने
अब त्यस्तै त यसलाई पनि यो ठिक भयो। ल ल याद गर्नु त कति आनन्द यसले गर्दा नि मन मसो भयो क्या। अब अलिकति सजिलो गरेर बस्यो। अब थोरै हातलाई पनि चलाउँ ल। हातलाई पनि हेर्नु है, यो मुठी पार्ने यसरी, यो एकचोटि बुढी औँठा भित्र, एकचोटि बाहिर, एकचोटि भित्र, एकचोटि बाहिर। ल त श्वास छोड्दै अब यसलाई यसरी घुमाउने। अब यहाँ राख्ने, अब यसरी घुमाउने। अब अर्कोपट्टि। ल त अब हाम्रो शरीर सबै शरीरको सबै अङ्गहरू चाहिँ एकदम सक्रिय भएको भयो नि त। अब यसरी आनन्द, अझै आनन्द बढ्छ है यसो गर्नु त। आहा ल अब सजिलो गरेर बस्ने है। अब सजिलो गरेर बस्ने। म चाहिँ यसरी पद्मासनमा बस्छु है। यसरी यो सबभन्दा सजिलो आसन, राम्रो आसन चाहिँ यो हो। तर हजुरहरूले यसरी नै बस्नुपर्छ भन्ने चाहिँ छैन, जसरी हुन्छ पलेटी कसेर सुखासन, सिद्धासन अथवा अडेस लागेर, अथवा त्यो पनि सकिँदैन भने सुतेर पनि 15 मिनटको चाहिँ छ यो गुरुदेवको भिडियो है। अब म त्यो भिडियोको त्यो निर्देशन अनुसार म आफ्नो क्रियाहरू चाहिँ गर्छु, हजुरहरूले पनि मलाई साथ दिनु होला है त। त्यो लगाइहाल्छु। ल मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिला सिधा राख्नु त, सिधा सिधा यसरी सिधा, हातलाई ज्ञान मुद्रामा यसरी, आँखा कोमल बन्द है।
पहिलो तह नमस्कार प्राणायाम।
अनि अब गुरुदेवले नमस्कार पनि अब हात जोड्ने जोड्ने,
दुवै हातलाई जोडौँ। श्वास लिँदा हात माथि, श्वास लिँदा छोड्दा हात तल। सुरु गरौँ।
यो छोड्नु भएन है।
शान्त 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 हुने, शरीरलाई शिथिल छोडिदिने। दोस्रो तह बीज प्राणायाम। पुरा पुरा श्वास लिने, बिस्तार श्वास लिने, बिस्तार श्वास छोड्ने। आफूले श्वास लिएको र छोडेको आवाज आफैले सुन्न नसकियोस्। बिस्तार श्वास लिने, बिस्तार श्वास छोड्ने, लामो र गहिरो श्वास, बीज प्राणायाम निरन्तर। शान्त शान्त शान्त। अब धारणा ध्यान। पहिलो धारणा, बन्द आँखाले जस्तो देखिन्छ याद गरौँ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ। श्वास भित्र आयो थाहा पाऊँ, श्वास बाहिर गयो थाहा पाऊँ। भित्र श्वास आउँदा म अनुभव गरौँ, आफ्नो अनुभव, आफ्नो याद। श्वास बाहिर जाँदा खुसी भएको अनुभव गरौँ। भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभव। अहिले यहीँ यतिखेरै खुसी छु। अनुहारमा मुस्कान। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभूतिको साथमा निरन्तर धारणा। दोस्रो धारणा, भित्र श्वास आउँदा म आफ्नो अनुभव, आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु। पुरै शरीर, मन, भावना सबै स्वस्थ भएको अनुभव। अहिले यतिखेरै यहीँ स्वस्थ छु अनुभूति गर्ने, अनुभव गर्ने।
भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु, आफू स्वस्थ भएको अनुभव। निरन्तर धारणा। तेस्रो धारणा, भित्र श्वास आउँदा म आफ्नो अनुभव, बाहिर श्वास जाँदा शान्त छु। अङ्ग अङ्ग शान्त भएको अनुभव, रोम रोम शान्त भएको अनुभव। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। सामान्य श्वासमा निरन्तर धारणा।
चार पटक लामो र गहिरो श्वास, दुई चार पटक लामो र गहिरो श्वास। दुवै हातलाई एकअर्कामा घोट्ने, हातमा ताप उत्पन्न हुन दिने, बिस्तारै हातलाई आँखामा राख्ने, हत्केलामा हेर्ने, हत्केलामा आँखा खोल्ने, बिस्तारै सहज अवस्थामा आउने। सुजागरण ध्यान विधि पुरा हुन्छ।
हरिओम। ल, गुरुदेवलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। र आजको यो विश्व ध्यान दिवसको फेरि पनि हजुरहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँसँग बिदा हुन चाहन्छु। हरिओम। यहाँहरूको सबैको दिन शुभ रहोस्, शुभ दिन।